मजाले सुन्नु है कालिज कराएको। कालिज कराएको सुन्नुभयो? यहाँ माथि एकदम कचा गरेर कालिज कराइरहेको छ यहाँ। भाग्यो। अब मैले भनेको थिएँ नि अघि भिडियोमा, कालिज कराएको सुन्न सकिन्छ, कालिज मृगहरू देख्न सकिन्छ भनेर भनेको थिएँ नि मैले। कराएर सुन्नुभयो नि कालिज कराएको होइन? ल हेर्नु, अझै सुनसान छ, ऐँसेलु पाकिरहेको छ। अब ऐँसेलु पनि खाँदै जाने हो होइन। यो त कस्तो आनन्दको छ यहाँ। को कसले बाँच्दै चाहिँ ऐँसेलु खान आएको होला। यहाँ ऐँसेलुको बोटमा ऐँसेलु पाकिरहेको रहेछ। कालिज कस्तो मजाले कराएको थियो, एउटा पक्रिन पाएको भए।
ओहो लु हेर्नु हेर्नु हेर्नु, ऊ मृग जाँदा जाँदै बाटैमा देखिन्छ भनेको थिएँ नि मैले। उफ्रेर आउँदैछ आउँदैछ, उँभै आयो आयो बारीतिर। पाठा हो कि पाठी हो? ल हेर्नु, बाली सखा पार्न लागेको।
कोही छैन, दूर दूरसम्म कोही छैन, जम्मै एक्लै, गाह्रो छ। पहिला पहिला त यस्तो बाटोहरूमा अब चोर लाग्छ, हरेक कुराहरू हुन्छ भनेको पनि सुनिन्थ्यो। अब अहिले त चोर डाका फटाहरू अब भागिसक्यो होला, कहाँ आँखामा भुसुना हानेको हानेको गर्दैछ। कालिजहरू, कल्चौँडोहरू, अनि काफलको रुख रहेछ, मजाले भाँचेर कसले खाएछ। अनि अलिअलि एउटा एउटा छोडेको छ जस्तो छ। यो जङ्गल मिश्रित प्रकृतिको जङ्गल हो, हेर्नु न झोडी छ। अनि यहाँ लालीगुराँस फुलिरहेको रहेछ दुई चार ठाउँ। यस्तो एकदम सुनसान छ, यो एकान्त खोज परेको ठाउँ छ। उँभो हेर्नुभयो भने तपाईँले कालो मुस्लो अन्धमुष्टी देख्न सक्नुहुन्छ। काफलको रुख चाहिँ प्रशस्तै रहेछ यहाँ, धेरैले काफल खाएको देखियो। यहाँ हेर्नु न, यहाँ कस्तो अँध्यारो जङ्गल छ, कालो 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 तलसम्म खोलासम्म कहाँसम्म छ। यतातिर पनि अब मासतिर पनि सब जङ्गलै जङ्गल, पातलेको जङ्गल। म त अजिब लागिसक्यो। डराउनु त पर्दैन अहिलेको समयमा होइन, के चाहिँ होला र, भए पनि दुई चारजना सुन्डा मुसुन्डाहरूलाई हानिहालिन्छ, फाइटै हान्नु पऱ्यो भने पनि होइन। तर मलाई चाहिँ आनन्द लाग्छ यस्तोमा एक्लै हिँड्न पाउँदा। हेर्नु यस्तोमा कालिजहरू तपाईँले चरेको देख्न सकिन्छ कतिपय अवस्थामा, मृगहरू कतिपय अवस्थामा देख्न सकिन्छ, वास्तविक जूको आनन्द प्राप्त गर्न सकिन्छ क्या। अहिले त सवारी साधनहरूले गर्दाखेरि कतिपय चाहिँ डङडङ डुङडुङ भएर होइन, हो हल्लाले गर्दा सडकको आसपासमा जीवजन्तुहरू वन्यजन्तुहरू आउँदैनन्, तर पनि राम्रो छ यो एकदम। यस्तोमा हिँड्नलाई स्वास्थ्यको लागि राम्रो, एकदम नेचुरल फ्रेस हावा, कहीँ पनि तपाईँको प्रदूषणको मिसावट छैन यो हावामा, एकदम स्वच्छ हावा, अक्सिजनको मात्रा एकदम धेरै भएको हावा पाइन्छ यहाँ।